Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
बीजेपीको १४४ उम्मेदवारको सूची सार्वजनिक। दार्जिलिङ, खरसाङ, कालेबुङमा उम्मेदवार अझै घोषणा भएको छैन। बीजेपीले आकर्षण गुमायो, तृणमूलले सम्मान दियो, अनित थापाको भनाई। २३ अप्रेलको चुनावको लागि दार्जिलिङ प्रशासनको तीव्र तयारी। ११ लाख मतदाता मतदानको सहभागी हुने।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
आगामी २३ अप्रेल २०२६मा हुने पश्चिम बंगाल विधानसभाको चुनावलाई ध्यानमा राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हिज तीनवटा क्षेत्रमा आफ्नो उम्मेद्वारको घोषणा गरिसकेको छ। कालेबुङमा रुदेन सादा लेप्चा, दार्जिलिङमा विजय कुमार राई र खरसाङमा अमर लामा रहेका छन् भने आज बीजेपीद्वारा १४४ उम्मेद्वारको पहिलो सूची सार्वजनिक गरेको छ। उत्तर बंगालका केही घोषित उम्मेद्वारहरू यस प्रकार छन्। सिलिगुडी शङ्कर घोष, डाबग्राम फुलबाडी शिखा च्याटर्जी, मातीगढा नक्सलबाडी आनन्दमय बर्मन, फाँसीदवा दुर्गा मुर्मू, इस्लामपुर सञ्जय सरकार, चोपडा अनिमेश दास, रायगञ्ज कौशिक चौधरी, कुचबिहार सुकुमार रोय, कालचिनी विशाल लामा, अलिपुरद्वार परितोष दास, मालदा गोपाल चन्द्र शाह। तर दार्जिलिङ, खरसाङ र कालेबुङ विधानसभा सिटको लागि भने हालसम्म उम्मेद्वारको घोषणा गरिएको छैन। आगामी विधानसभा चुनाव अघि भागो प्रमुख अध्यक्ष अनित थापाले बीजेपीमाथि कडा टिप्पणी गर्दै पहाडमा पार्टीले आफ्नो आकर्षण गुमाइसकेको बताएका छन्। उनले तृणमूल काङ्ग्रेससँग गठबन्धन गरेर आफ्नै चुनाव चिन्हमा चुनाव लड्ने र आफ्नो पार्टीको जित निश्चित रहेको दावी गरे। थापाको अनुसार तृणमूलले उनीहरूको पार्टीलाई योग्य सम्मान र स्वतन्त्र रूपमा काम गर्ने अवसर दिएको बताएका छन्।
हम लोगों ने मतलब ऑलरेडी कैंडिडेट ऑफिशियली अनाउंस कर दिया कल, दार्जिलिंग, खरसाङ, कालिम्पोंग 3 सीट में हम लोग भारत कैंडिडेट उठाएंगे।
अच्छा, जैसे अब हर साल टीएमसी जो आप लोग का अलायंस पार्टी वो सपोर्ट करेगा हिल्स को, क्योंकि हिल्स को तो आप लोग का ही जिम्मा रहता है, तो इस बार क्या है सर?
देखिए, हम लोग अलायंस है पहले से, जब हम लोगों ने हिल्स में अपना लीडरशिप से काम किया, हम लोग अलायंस के हिसाब से काम कर रहा है, अभी भी अलायंस है। सो इस बार वो लोग, जैसे हम लोगों ने एमपी में उन लोगों को सगाया, इस बार वो लोग हम लोगों को सगाएंगे, हम लोग अलायंस ही है।
तो अभी 3 सीट आप लोग ने दे दी है, तो इस बार कितना आशावादी है इस बार?
देखिए, अब हम लोग पॉलिटिकल पार्टी है, जब कैंडिडेट देंगे तो हम लोग जीतेंगे ही बोलेंगे, लेकिन अभी वोट देने वाला तो पब्लिक है, अब पब्लिक क्या करेंगे, लेकिन हम लोग this time we are very much positive. Darjeeling से विजय राई सर है, खरसाङ से अमर लामा सर है और कालिम्पोंग से रुदेन लेप्चा है, जो विगत में ऑलरेडी एमएलए था। सो 3 कैंडिडेट हम लोगों ने कल ही ऑफिशियली हम लोग अनाउंस कर चुका हूँ।
अभी तक तो कोई और पार्टी ने तो अनाउंस नहीं किया है, तो क्या लगता है?
सो देखिए, हम लोग हमारा पार्टी का सोचना पड़ेगा, दूसरा पार्टी का हम लोग कैसे सोचेंगे।
राष्ट्रिय चुनाव आयोगको घोषणासँगै पहिलो चरणको चुनाव शान्तिपूर्ण, निष्पक्ष अनि निर्भीकतासँग गराउन दार्जिलिङ जिल्ला प्रशासनले युद्ध स्तरमा तयारी गर्न आरम्भ गरेको छ। जिल्लाभरिको 5वटा विधानसभा क्षेत्रमा आउँदो २३ अप्रेलमा हुने मतदानमा यसचोटि ११ लाख अधिक मतदाताहरूले भोट खसाल्ने भएका छन्। तथापि एसआईआर सूची अनुसार डिलिट भएकाहरू छोडी अन्डर एडजुडिकेसनमा परेकाहरूलाई प्राप्त हुने अनुमति अनुसार मतदान गर्न दिएको जानकारी गराएका छन्।
को मालूम ही है कि इलेक्शन कमीशन ऑफ इंडिया ने प्रेस नोट कर दिया है कि इलेक्सन का डिक्लेरेशन हो गया है। हमारे डिस्ट्रिक्ट में भी फर्स्ट फेज में इलेक्सन हो रहा है 23 अप्रैल को 2026 को। तो इसका जो डिटेल्स है मैं थोड़ा सा आप लोगों को बता देता हूँ कि 30 मार्च को नोटिफिकेशन होगा, 30 मार्च से हमारा नॉमिनेशन चालू होगा और last date of making nomination है 6 अप्रैल। स्क्रूटनी होगा 7 अप्रैल को और अगर कोई विड्रॉ करना चाहे तो 9 अप्रैल तक विड्रॉ कर सकता है, 9 अप्रैल 3 बजे तक। और अगर पोल होता है तो पोल होगा 23 अप्रैल को और काउंटिंग सभी के साथ एक साथ में 4 मार्च मई को काउंटिंग शुरू किया गया। और हमारे यहाँ पर 9 ब्लॉक है दार्जिलिङ डिस्ट्रिक्ट में और 4 सब डिवीज़न है, आप लोग सबको मालूम ही है। और हमारी जो पॉपुलेसन है 2011 के बाद में सेंसस हुआ नहीं है, 2011 के हिसाब से 15,95,181 और प्रोजेक्टेड हम लोग जो एनुअल ग्रोथ के हिसाब से एक प्रोजेक्ट करते हैं, उस हिसाब से हमारा पॉपुलेशन आज के दिन में है 17,35,908।
पूर्व सिक्किमको माथिल्लो रङ्गोकमा घर नजिकैको शौचालयतर्फ जाँदै गर्दा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। मृतकको पहिचान नयना बहादुर छेत्रीको पत्नी कलादेवी छेत्रीको रूपमा गरिएको छ। घटनापछि दिक्चु प्रहरी टोली घटनास्थलमा पुगेर निरीक्षण गरेका थिए भने शवलाई पोस्टमार्टमको लागि पठाएको छ। तुमिन लिङ्गे निर्वाचन क्षेत्रका विधायक समदुप छिरिङ भुटिया पनि घटनास्थलमा पुगेर पीडित परिवारसँग भेटघाट गरेका थिए। गान्तोकमा एडीआईपी योजना र राष्ट्रिय वयोश्री योजना सम्बन्धी जनचेतना फैलाउन प्रेस मिडिया ब्रिफिङ कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा सिक्किमका स्वास्थ्य मन्त्रीको उपस्थितिमा योजनाबारे जानकारी दियो। एडीआईपी योजना अन्तर्गत 40% भन्दा बढी अपाङ्गता भएका व्यक्तिलाई व्हीलचेयर, श्रवण यन्त्र, कृत्रिम अङ्ग जस्ता सहायक उपकरण प्रदान गरिनेछ। जस्तै राष्ट्रिय वयोश्री योजना अन्तर्गत 60 वर्षभन्दा माथिका आर्थिक रूपमा कमजोर ज्येष्ठ नागरिकलाई आवश्यक सहायक उपकरण निशुल्क उपलब्ध गराइनेछ। यी दुवै योजना भारत सरकारको सामाजिक न्याय तथा अधिकारिता मन्त्रालय अन्तर्गत एएलआइएमसीओ मार्फत सञ्चालन भएको बताएको छ।
अब यसमा यस्तो जुन चाहिँ आज हामीले मेन चाहिँ यो जुन चाहिँ हामीले एउटा अर्गनाइजेसन जुन चाहिँ एलिम्कोको छ, एलिम्को चाहिँ which is associated with the Government of India relating to social वेलफेयरको स्किम्सको लागि उनीहरूले गर्दैछ। उनीहरू जुन अफिस सेटअप गर्छ, मेनली चाहिँ हामीलाई यो जुन चाहिँ फेसिलिटिजहरू छ दिव्याङ्गजन मिन्स डिसेबल्ड पर्सन्स र सिनियर सिटिजन्सको लागि, those become weak and they need the hearing एड्सहरू चाहियो है, कति स्पेक्टेकल्सहरू चाहियो, कतिवटा limbs and other parts of the bodies which go wrong, this needs to be corrected, त्यसको लागि चाहिन्छ। अब यसको लागि फर्स्ट 3 इयर्समा जो उनीहरूले दियो त्यो नै काफी हो। अब इन बिट्विन सपोज जुन चाहिँ अब अलिकति त्यसमा माइनर जुन चाहिँ छ त्यसो छ भने त त्यो त अब जो बेनिफिसियरी त्यसले पनि गर्नु पऱ्यो। If it's major, then I think the government will have to intervene. Others minor त अब usually the beneficiary will have to take care of, because these are all small gadgets. Hearing aids भयो होइन, तपाईँको व्हिल चेयर्सहरू भयो, त्यहाँदेखि अरू स्पेक्टेकल्सहरू भयो, यो थुप्रो छ। यसमा तपाईँले हेर्नुभयो भने यसमा हाम्रोमा छ व्हिल चेयर्स छ, हियरिङ एड्स छ, आर्टिफिसियल लिम्ब।
आगामी विधानसभा चुनावमा कालेबुङ जिल्लाबाट 2,01,931 जना मतदाताले मतदान गर्नेछन्। आज पत्रकार सम्मेलन गर्दै जिल्लाधिकारी कुहु भूषणले जिल्लामा हुने चुनावी प्रक्रियाबारे विस्तृत जानकारी दिएका छन्। उनले मतदान प्रक्रिया, मतदाता तथा उम्मेद्वारहरूले पालना गर्नुपर्ने नियम कानूनबारे पनि स्पष्ट पारिन्। जिल्ला अधिकारीले निष्पक्ष र शान्तिपूर्ण चुनाव सम्पन्न गराउन सबै पक्षले निर्वाचन सम्बन्धी नियमहरू कडाइको साथ पालना गर्नुपर्नेमा जोड दिएका छन्।
As per the press note of ECI dated 15th of March of Election Commission of India, the schedule for the general elections to the West Bengal Legislative Assembly 2026 for 22 Kalimpong AC under the Kalimpong district has been announced. इसका शेड्यूल मैं एक एक करके आपको बोल देती हूँ। हमारे 22 Kalimpong AC first phase of elections में जाएगी पोल के लिए। इसमें जो एक्टिविटीज़ रहेंगी उनकी डेट्स हैं। Date of issue of gazette notification 30th March 2026, which is a Monday. Last date for making nomination is 6th of April 2026, which is also a Monday. Date for the scrutiny of nomination is on 7th April 2026 on Tuesday. Last date for the withdrawal of candidature is 9th April 2026, which is a Thursday. Date of poll is on 23rd April 2026, which is on a Thursday. Date of counting is on 4th of May on a Monday.
उद्यमी समूहद्वारा गोर्खा जनपुस्तकालय खरसाङमा 5 दिवसीय प्रदर्शनी सुरु गरिएको छ। उक्त प्रदर्शनीको 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाद्वारा रिबन काटेर उद्घाटन गरेका थिए। यस प्रदर्शनीमा स्थानीय उद्यमीहरूले स्वयंद्वारा तयारी गरिएको विभिन्न प्रकारका उपयोगी सरसामानहरू खरसाङका जनताहरूको निमित्त प्रदर्शन हेतु राखिएको छ। उद्यमी समूहमा वर्तमानमा 40 भन्दा अधिक सदस्यहरू रहेको जानकारी प्राप्त भएको छ। यस प्रकारको प्रदर्शनी लगाउनुको उद्देश्य युवा पिँढीलाई जागरुक गराउन साथै स्वनिर्भर बनाउन रहेको छ। आउँदो दिनमा अझै सबैलाई यस कार्यको निमित्त प्रेरित गर्ने भनी आयोजक समितिका सदस्य प्रतिम लामा अनि अमिर भुसालले जानकारी गराएका छन्।
नमस्कार। र आज हामी यहाँ गोर्खा लाइब्रेरीमा उद्यमी ग्रुपले एउटा सानो एक्जिबिसन कम सेल राखेको छ है। र उहाँहरूलाई हामी प्रोत्साहन गर्नुको लागि आज हामी उपस्थित छौँ र मलाई लाग्छ यो उनीहरूको सेकेन्ड टाइम हो, योभन्दा लास्ट इयर पनि गरेको थियो उहाँहरूले। र यहाँ जति पनि प्रडक्ट छ, यो उहाँहरूले आफै बनाएको, म्याक्सिमम् चाहिँ आफैले बनाएको प्रडक्टहरू छ। र म यही च्यानल मार्फत सबैलाई यही अनुरोध गर्न चाहन्छु कि सबैजना यहाँ आएर उहाँहरूलाई एउटा प्रोत्साहन दिनुहोस् है। उहाँहरूले आफै स्वनिर्भर हुनुको लागि जुन चाहिँ आफैले यो प्रडक्ट गरेको छ, उत्पादन गरेको छ है, केही न केही सबैले लिइदियो भने उहाँहरूलाई पनि एउटा प्रोत्साहन हुन्छ र उहाँहरूको एउटा आयको स्रोत पनि बढ्छ र एउटा उदाहरण पनि हो हाम्रो समाजको लागि। घरमा त्यसै बसिरहनुभन्दा केही न केही यसरी गऱ्यो भने केही आयको स्रोत हुन्छ र घरलाई पनि सहयोग हुन्छ। र अन्तमा एकपल्ट फेरि सबैलाई यही अनुरोध गर्न चाहन्छु कि गोर्खा लाइब्रेरी यो 3 दिन चल्दैछ, सबै आएर, 5 दिन चल्दैछ र सबैजना आएर यसो तपाईँहरूले उहाँहरूलाई सहयोग गरिदिनुहोस्, प्रडक्ट लिइदिनुहोस्, हौसला दिनुहोस्।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त, तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
विधायक निरज जिम्बाले आन्दोलनको कमान्डर अन्तरे राईसँग भेटघाट गरे। जीएनएलएफका केन्द्रीय समिति सदस्य तथा विधायक निरज जिम्बा तामाङले आज अप्पर सोनादामा 1986 को ऐतिहासिक गोर्खा आन्दोलनको कमान्डर अन्तरे राईको निवासमा पुगेर भेटघाट गरी स्वास्थ्य अवस्था बुझ्दै आशीर्वाद लिएका छन्। भेटको क्रममा राईले 1986 को आन्दोलनको सङ्घर्ष, अनुभव र ऐतिहासिक घटनालाई सम्झँदै त्यतिबेला गोर्खा समुदायले अधिकार, पहिचान र स्वाभिमानको लागि गरेको सङ्घर्षबारे जानकारी गराएका थिए। विधायक जिम्बाले आन्दोलनका वरिष्ठ योद्धाहरूको योगदान अमूल्य रहेको बताउँदै उनीहरूको अनुभवले नयाँ पुस्तालाई प्रेरणा र सही मार्गदर्शन दिने बताए। नागरी दजे 16 नम्बर समष्टि अन्तर्गत मगरजुङ चियाबारी दारी गाउँका अन्य पार्टीबाट 16 परिवार इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। नागरी फार्म शाखा सभापति योगेन थापा, जोरबङ्लो सुकेपोखरी खण्ड संयोजक एसके राई तथा अन्यको उपस्थितिमा पार्टी संयोजक अजय एडवर्ड्स एवं शीर्षस्थ नेतृत्वले स्वागत जनाउँदै तिनीहरूलाई दलीय झण्डा प्रदान गरेका छन्। पोखरेबुङ चामङ समष्टि अन्तर्गत साङमा चियाबारी कोठी गाउँमा सार्वजनिक भवनको उद्घाटन हिजो सम्पन्न गरियो। समष्टि सभासद भूपेन्द्र बमजन, पञ्चायत समिति सभानेत्री सोनाम डोमा, वाङदी डुक्पा, कर्माध्यक्ष विनोबा ओझा, चियाबारी प्रबन्धकगण, भागोब्रह्म नेतृत्ववृन्द आदिको आतिथ्यमा सम्पन्न कार्यक्रममा उद्घाटनपछि उक्त भवन समाजलाई हस्तान्तरण गरियो। यसैबीच चियाबारी प्रबन्धक तथा अन्यलाई सम्वर्धना पनि जनाएको थियो।
आज हामी यो एउटा ऐतिहासिक हो यहाँ। अब यसमा चाहिँ खास हाम्रो प्रमुख अतिथि चाहिँ श्रीमान भूपेन्द्र बमजन हुनुहुन्थ्यो। हाम्रा बगानका प्रबन्धक देव साहबहरू हुनुहुन्थ्यो, उमेश सर हुनुहुन्थ्यो, डाक्टर बाबु हुनुहुन्थ्यो। त्यस्तै प्रकारले शाखाबाट सभापति उयोहरू आएको थियो। हाम्रो प्रत्येक गाउँ समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि हामीले निम्ताएको थियौँ र प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि हामीले निम्ताएका थियौँ र यहाँ धेरै कुरा हामीले सम्मानना गर्नु सक्यौँ है यो कार्यक्रममा। र विशेष उहाँहरूलाई हामी एकदमै साङमा कोटी गाउँ हामी दुईवटा समाजबाट एकदमै उहाँहरूलाई धन्यवाद दिँदैछौँ।
विशेष गरेर हामी दुवै समाजको तर्फबाट सम्पूर्ण जति पनि आउनुभएको छ उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। अनि यो आज हस्तान्तरण गरिदिनु भयो यो कम्युनिटी हल उहाँ सभासदहरूलाई लगायत सम्पूर्ण टायर टिमलाई अनि सम्पूर्ण हाम्रो गाउँवासीहरू नयाँ जति पनि बाजे बोजूहरू आउनुभयो अनि शोभा बढाइदिनु भएको छ, सम्पूर्णलाई एकपल्ट फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदछु।
मगरजुङ बहादुर गाउँ सार्वजनिक भवनमा डीके बुद्ध थापाको पहिलो म्युजिक भिडियो सबै चोट दुख्ने हुँदैनको विधिवत लोकार्पण कार्यक्रम सम्पन्न भयो। जीटीए सभाध्यक्ष अन्जुल चौहानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा साहित्यकार, गायक, सङ्गीतकार, शब्दकार तथा अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थिति रहेको थियो। यसैबीच गीतका शब्दकार नवीन सुब्बालाई विशेष सम्वर्धना पनि जनाएको थियो। घुम जोरबङ्लो पिपल अर्गनाइजेसनले 15 मार्चमा पत्रकार सम्मेलन गर्दै घरेलु ग्यास सिलिन्डरको अभाव भएको भन्ने हल्लामा नआत्तिन उपभोक्तालाई आग्रह गरेको छ। अध्यक्ष साङ्गे डुक्पाको अनुसार खाडी क्षेत्रमा चलिरहेको युद्धको कारण विश्वमा केही प्रभाव परेको भए पनि घरेलु ग्यासमा कुनै कमी भएको छैन। महासचिव ढेन्डुप वाङदीले होटल रेस्टुरेन्ट क्षेत्रमा मात्र केही कटौती गरिएको तर घरेलु उपभोक्तालाई समस्या नभएको बताएका छन्।
फरवरीदेखि जुन चाहिँ अमेरिका, इरान, इजरायल, अमेरिका र इजरायल भनेर इरानमा जुन चाहिँ एट्याक गर्यो, खाडीमा अहिले युद्ध भइरहेको छ, यसको एफेक्ट परेर आज हेर्नुहोस् घरेलु ग्यासमा अहिले जति पनि भारतभरि नै घरेलु ग्यास भनिन्छ त्यसलाई सिलिन्डरमा अफवाह फैलिरहेको छ। र विशेष गरेर यहाँ अहिले हाम्रो घुम क्षेत्रमा पनि हामीले अरुणदीप एजेन्सीसँग बात गऱ्यौँ र उहाँले पनि जनाउनु भयो, पहिला पहिला ग्यास 21 दिनमा तुरेपछि बुक गर्ने, अहिले फिलहाल सारा भारतभरि नै 25 दिन बादमा चाहिँ ग्यास बुक गरिँदैछ। र सबै साधारण आम जनतालाई, उपभोक्तालाई हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन यो नै एउटा आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू कसै पनि नअत्तालिनुहोस्। अहिले भारतवर्षमा ग्यास पुरा छ, रहेको छ ग्यास। जसरी यहाँ घुम क्षेत्रमा हामीले खबर लियौँ, घुम क्षेत्रमा पनि घरेलु ग्यासमा कुनै कमी छैन, तर फिलहाल चाहिँ अहिले।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भारतीय जनता पार्टीका धेरै कार्यकर्ताहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन जनाएका छन्। लङभ्यू पंखाबारी समष्टिको मेरनबारी तथा सुकना पानीघट्टा क्षेत्रका कार्यकर्ताहरू पार्टीमा सामेल भएका छन्। समर्थन सभामा पार्टी केन्द्रीय संयोजक अजय एडवर्ड्स लगायत केन्द्रीय नेतृत्वहरू उपस्थित थिए। यसै क्रममा पानीघट्टा क्षेत्रका 35 परिवारले पनि आइजिजिएफमा प्रवेश गरेका छन्। समर्थकहरूले क्षेत्रको विकास नभएको असन्तुष्टिको कारण आइजिजिएफको भिजन र अजय एडवर्ड्सको नेतृत्वप्रति विश्वास राख्दै पार्टीमा सामेल भएको बताएका छन्।
को यो मेरनबारी क्षेत्रमा आइजिजिएफलाई विश्वास गरेर धेरै मानिसहरूले समर्थन जनाएका छन्, जसमध्ये बीजीपीएम र बीजेपीका धेरैजना क्याडरहरूले आज आइजिजिएफ श्रीमान अजय एडवर्डको जुन चाहिँ एउटा भिजन सोच छ, त्यो सोचलाई लिएर उहाँहरूले समर्थन जनाएका छन्। विशेष गरी यो मेरनबारी क्षेत्रमा जति पनि बासिन्दाहरू छन्, श्रमिकहरू छन्, उहाँहरू धेरै वर्षदेखि एकदमै डिप्राइभ भएर बसेको छ। यहाँ कुनै एउटा विकासको मूल फुटाउन सकेको छैन, जसले आज विकासको मुद्दा लिएर अगाडि बढ्दैछ। तरै पनि आज यो क्षेत्रलाई हामीले निहालेर हेर्दाखेरि विकासको एउटा नमुना पनि देखेनौँ। र तसर्थ यहाँको मानिसहरू जो चाहिँ बीजीपीएमसँग संलग्न थियो, बीजेपीसँग संलग्न थियो, उहाँहरूले वाक्क दिक्क भएर एउटा पहाडको अन्तिम आशा अजय एडवर्डको भिजन देखेर आज पूर्ण मदनबारीको बहुल क्षेत्रले समर्थन जनाएको छ। र साथसाथै सुकुना पानीघट्टा समष्टि अन्तर्गत हाम्रो मन्दिप भाइको अगुवाईमा, साथै जितमान तामाङको अगुवाईमा पानीघट्टाबाट पनि 35 कि 40 35 घरले परिवारले समर्थन।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।